नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ कार्यक्रम गण्डकी गन्तव्य लिएर फेरि हामी तपाईहरूको माझमा आइसकेका छौँ। कार्यक्रम गण्डकी गन्तव्यमा गण्डकी क्षेत्रभित्र के के भइराखेको छ, कस्ता कस्ता कुराहरू छन् भन्ने कुरा तपाईँको माझमा लिएर आउने जमर्को हामीले गरेका हुन्छौँ। र गण्डकी गन्तव्यमा चाहिँ गण्डकी क्षेत्रभित्र यति बेला कुरा गर्ने हो भने एकपछि अर्को मेला र महोत्सवले चाहिँ निकै नै चर्चा कमाइराखेको छ। हुन त भर्खर मात्रै अङ्ग्रेजी नयाँ वर्ष हामीले सकेका छौँ। यो अङ्ग्रेजी नयाँ वर्षमा प्रत्येक ठाउँमा विभिन्न कन्सर्टहरू, विभिन्न त्यस्ता भनौँ न कार्यक्रमहरूले हामीले मनाएर आइसकेका छौँ। अहिले चिसोको मौसम छ। यो चिसोको मौसममा अहिले कुरै गर्ने हो भनेदेखि सुन्तला खाएर, बदम खाएर, मजाले पारिलो घाम तापेर मेला र महोत्सवलाई निहाल्ने यो सिजन पनि हो। पोखरामा यति बेला मेला र महोत्सवले वर्षै पछि आउने यो सिजनमा चाहिँ नि मेला र महोत्सवले पोखरेलीलाई तताएको हुन्छ। पोखरेलीलाई मात्र नभइकन पोखरादेखि बाहिरकै व्यक्तित्वहरूको कुरा गर्ने भने यही मेला र महोत्सव हेर्नको लागि मात्रै भए पनि आउनुहुन्छ। फरक तरिकाको मेला र महोत्सव हुन्छ हाम्रो यहाँ। विभिन्न मेलाले आफ्नै आफ्नै व्यक्तित्व बोकेको हुन्छ। कहीँ के कहीँ के भइराखेको बेलामा चाहिँ यति बेला फेरि युनाइटेड क्लब पोखराले अर्को 14औं पोखरा महोत्सव लिएर हामी माझ आइसकेको छ। यो पौषको 29 गतेबाट माघको 14 गतेसम्म रहनेछ भने यसै विषयमा जानकारी दिनका लागि हामीसँग युनाइटेड क्लबका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ गणेश तिमल्सिना हुनुहुन्छ भने अहिले 14औं पोखरा महोत्सवको चाहिँ उहाँ चाहिँ सांस्कृतिक उपसमितिका संयोजक पनि हुनुहुन्छ, गणेश तिमल्सिना हुनुहुन्छ। हामीसँग स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हुन्छ, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आरामै।
निकै व्यस्त हुनुहुन्थ्यो, यहाँको समय पाउनलाई निकै कठिन पनि भयो होइन?
हजुर हजुर।
अहिलेसम्मको तयारी चाहिँ के के हुँदैछ, कति सकियो, कति बाँकी छ?
हजुर, अब हाम्रो लगभग अब अन्तिम चरणमा आइपुगे जस्तो छ। अब हाम्रो चाहिँ अब मेन अब प्रायोजक हो, प्रायोजकहरू पनि सबै फाइनल भइसकेको छ। स्टलको कामहरू धमाधम भइरहेको छ, स्टेजको कामहरू पनि भइरहेको छ, हाम्रो सुरक्षा सम्बन्धी मिटिङ पनि भइरहेको छ। अब टिकट सम्बन्धी पनि सबै छलफल भइसकेको छ। पहिलो चरणको पत्रकार महोत्सव, पत्रकार सम्मेलन पनि हामीले गरिसक्यौँ। अब चाहिँ कलाकारहरूको पनि सबै एग्रिमेन्ट भइसक्यो, तयारी भइसक्यो।
तयारी भइसक्यो।
लगभग अब सबै तयारी अन्तिम चरणमा पुगिसकेका छौँ हामी।
यहाँ चाहिँ कलाकारको संयोजक पनि हुनुहुन्छ, उपसमितिको संयोजक होइन?
हजुर
जिम्मेवारी धेरै ठुलो छ, किनकि यहाँमै डिपेन्ड रहन्छ महोत्सवलाई कतिसम्म सफल बनाउने भन्ने कुरा होइन?
हजुर।
कतिपय पटक कतिपय कुराहरूमा चाहिँ लालछना पनि लाग्छ, फेरि नाच्ने र गाउने काम मात्रै भयो, नाच्ने र गाउने काम नभइकन पनि रमाइलो हुँदैन होइन?
हजुर हजुर हजुर।
र यो सरस्वती यहाँले भनिसक्नु भएको छ, सबै एग्रिमेन्टहरू हाम्रो तयारी भइसक्यो होइन?
हजुर हजुर।
यो दिउँसोमा गरिने कलाकारको अलिकति सरस्वती यसो नामाकरणहरू अनि बेलुकामा हुने जुन कन्सर्ट छ त्यसको नामाकरणहरू सरस्वती यसो यसो खुलाइदिनुहोस् न।
हुन्छ, धन्यवाद। राम्रो प्रश्न गर्नुभयो। अब हाम्रो यसमा चाहिँ हाम्रो चार तहको कार्यक्रम हुने गर्दछ। अब पहिलो चरणमा चाहिँ हाम्रो अब युवा भाइ बहिनीहरूलाई लक्षित गरेर टिकटक प्रतियोगिता पनि गरेका छौँ। र यस वर्ष चाहिँ नौलो आकर्षणको कुरा के छ भने लोप हुन लागेको खेल त्यो ठेलो, अब त्यो लोप हुन लागेको छ। त्यो चाहिँ हाम्रो जुन गाउँ भेगमा मात्रै सञ्चालन हुन्थ्यो भने अहिले चाहिँ हाम्रो पोखरा महोत्सवमा प्रथम ठेलो युनाइटेड कप चाहिँ हामीले गर्न गइरहेका छौँ। र त्यसपछि चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पनि मनोरञ्जन हुने किसिमले उनीहरूलाई अघि सर्नको लागि केही होस् भन्ने हेतुले चाहिँ हामीले साइन्स एक्जिबिसनको पनि एउटा स्टलहरू त्यहाँ कति छ, कति को कोले गर्न चाहनुहुन्छ उहाँहरूको लागि पनि साइन्स एक्जिबिसनको लागि पनि हामीले स्टलहरू बनाउने निर्णय गरेका छौँ भने अब त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूको पनि अहिले विद्यालय स्तरीय खुल्ला नृत्य प्रतियोगिता पनि हामीले गर्न गइरहेका छौँ। त्यसपछि हाम्रो कला संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने हेतुले हामीले हिमाली सांस्कृतिक परिवारको सांस्कृतिक कार्यक्रम पनि सञ्चालन गर्दैछौँ। र दिउँसोको समयमा चाहिँ हामीले राष्ट्रिय स्तरको कलाकारहरू बोलाएर सबैलाई मनोरञ्जन दिन खोजिरहेका छौँ। र त्यस कार्यक्रममा चाहिँ हाम्रो राष्ट्रिय स्तरको कलाकार अब जस्तै अब पुस 30 गते चाहिँ हाम्रो रवि कार्की आउँदै हुनुहुन्छ भने अब माघ 1 गते चाहिँ हाम्रो शान्ति श्री परियार आउँदै हुनुहुन्छ। र माघ 2 गते हाम्रो बद्री पङ्गिनी ज्यू आउनुहुन्छ भने माघ हाम्रो 3 गते प्रकाश सपुत आउनुहुन्छ।
आहा।
4 गते चाहिँ हाम्रो समीक्षा अधिकारी बहिनी आउँदै हुनुहुन्छ भने 5 गते अहिले भाइरल अर्जुन सापकोटा ज्यू आउँदै हुनुहुन्छ र 6 गते हाम्रो प्रीति आलीज्यू आउँदै हुनुहुन्छ र 7 गते हाम्रो शान्ति रानी परियारज्यू आउँदै हुनुहुन्छ। 8 गते अस्मिता अधिकारीज्यू आउनुहुन्छ र माघ 9 गते हाम्रो सम्झना लामिछानेज्यू आउँदै हुनुहुन्छ भने माघ 10 गते हाम्रो प्रकाश राज आउनुहुन्छ। र त्यसै गरी हाम्रो रात्रिकालीनमा राष्ट्रिय स्तरको लाइभ ब्यान्ड कार्यक्रम पनि हुने गर्दछ। र लाइभ ब्यान्ड कार्यक्रममा हाम्रो माघ 1 गते लाउरे जो पोखराकै हुनुहुन्छ उहाँ आउनुहुन्छ।
आहा, आहा।
माघ 2 गते चाहिँ हाम्रो डिमर्चा उहाँ पनि पोखराकै हुनुहुन्छ र माघ 3 गते अनुज प्रस्ता पनि आउनुहुन्छ। माघ 4 गते दुर्गेश थापा अहिले हामीले पहिलोचोटि उहाँलाई बोलाउन खोजेका छौँ।
आहा, पहिलोचोटि, आहा, आहा।
र त्यसपछि हाम्रो माघ 4 गते चाहिँ हाम्रो लेखारी जो उहाँ पनि पोखराकै हुनुहुन्छ र माघ 6 गते AYG भन्ने आउँदै हुनुहुन्छ र माघ 7 गते रकहेड्स त्यो उहाँ ब्यान्ड आउनु हुनुहुन्छ र माघ चाहिँ हाम्रो माघ 8 गते माघ कति 9 गते चाहिँ हाम्रो सबिन राई उहाँ आउँदै हुनुहुन्छ र माघ 9 गते माघ 10 गते भिटेन आउँदै हुनुहुन्छ।
आहा, आहा, आहा। आहा।
माघ 8 गते चाहिँ हाम्रो जेएमसी आउँदै हुनुहुन्छ भने लास्टमा माघ 11मा चाहिँ हाम्रो पर्पर भन्ने ऱ्यापर भाइ आउँदै हुनुहुन्छ। र हामीले चाहिँ 13 दिनै यस्तो लाइभ पर्फर्मेन्स गर्ने भएको सायद नेपालमै पहिलो होला।